नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दुई दिन मेरो उपस्थिति रहेन, अलिकति समय व्यस्तता र मेरो पर्सनल कामको कारणले। तपाईहरुलाई के डाँट्नु, मैले 7 वर्ष 8 वर्ष भयो हैन गाडी कुदाएको, स्कुटी कुदाएको, तर पनि मेरो लाइसेन्स अहिलेसम्म मैले पाउन सकिनँ, पास गर्न सकिनँ। सो त्यही प्रोसेसमा एक्जाम थियो र त्यसको लागि म चाहिँ बिहानी 7 बजे नै जानुपर्ने थियो एक्जामको लागि, त्यो भएर म चाहिँ उपस्थिति हुन सकिनँ 2 दिनसम्म। So I am so sorry for that. यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन। गुड मर्निङ, के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ यहाँहरू? osnepal.com तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ। osnepal.com को मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आइसकेको छु। आज पनि यो नयाँ बिहानी यहाँलाई साथ दिनको लागि बिहानीका कली र कुसुमसँगै तिनैका सोमबारेसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज मार्फत ओएस नेपाल मार्फत चाहिँ आउने गर्छ स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन स्वर्णिम प्रभातको यो बसाइमा। र यो 2 दिनको अनुपस्थितिका लागि फेरि पनि यहाँहरूसँग म माफी चाहन्छु। हामी चाहिँ राशिफलका साथमा जीवन उपयोगी कुराहरू पनि गर्ने गर्छौँ। यो बिहानी हजुरको लागि प्रफुल्लित रहोस्। हजुरले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा भगवानले, ईश्वरले वास गरून्। हजुरको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। ओएस नेपालको सम्पूर्ण परिवारको तर्फबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको हजुरको राशिफलको साथमा प्रजिता उपस्थित हुने गर्छु। आज हामी अलिकति जिन्दगीको कुराकानी गर्नेछौँ। जिन्दगीमा पनि विशेष गरेर व्यवसायको कुरा गर्नेछौँ, बिजनेसको कुराकानी गर्नेछौँ। आज म तपाईलाई अत्यन्तै कम लगानीमा 6000 देखि 10,000 को लगानीमा व्यापार व्यवसाय कसरी गर्न सकिन्छ म तपाईलाई थोरै जानकारी दिनेछु। किनकि मेरो केही साथीहरूले मलाई मेसेज गर्नुभएको छ कि पैसा हुनेको मात्रै जिन्दगी हो होइन, पैसा हुनेले मात्रै गर्छ, पैसा नहुनेले केही पनि गर्दैन, पैसा नहुनेले बिजनेस पनि गर्न सक्दैन। सबैभन्दा ठुलो कुरा माइन्ड हो। यदि तपाईसँग माइन्ड छ भने यहाँले मजाले चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ, तर लगनशीलता हुनु पर्यो, केही नौलोपन हुनु पर्यो, डिफरेन्स हुनु पर्यो। जस्तै के कुरालाई कुन तरिकाले कस्तो डिफरेन्स गरेर चाहिँ यहाँले लगानी गर्न सक्नुहुन्छ, आफ्नो लगानी सुरक्षित गर्न सक्नुहुन्छ, यसको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि म कुरा गर्न चाहे बिहानीको उठाइ। हामी आलस्य भएर उठ्ने गर्छौँ हरेक बिहानी। हामी राति अलिकति प्रेसर भयो, टेन्सन भयो भने त्यही कुरा मनमा खेलाएर सुत्छौँ, त्यसले टाउकोलाई अत्यन्तै भारी बनाइरहेको हुन्छ। रियालिटी है, वैज्ञानिक तथ्य कुरा हो यो। टाउकोलाई भारी बनाइरहेको हुन्छ। बिहान उठेपछि हामीलाई काम गर्ने मुड चल्दैन, फ्रेस हुँदैनौँ हामी। तर यदि तपाईँ बिहान उठ्दा अथवा दुईटा व्यक्ति उठ्छ बिहान, एउटा व्यक्ति के सोच्दै उठ्छ भने आजको दिन चाहिँ एकदमै राम्रो जाने भयो, आज चाहिँ उसलाई खुसीको कुरा छ, साथीभाइहरूसँग घुम्न जाने प्लानिङ छ, अथवा उसले नयाँ ड्रेस किनेको छ होइन, नयाँ ड्रेस लगाएर ऊ कतै जाँदैछ भने उसले के सोच्छ, आजको दिन चाहिँ पर्फेक्ट हुने भयो मेरो लागि, एकदमै राम्रो, आजको दिन एकदमै धेरै राम्रो हुने भयो, एकदमै खुसी भएर उठ्छ। र अर्कोलाई अलिकति टेन्सन छ भने आज कस्तो झुर दिन, कस्तो टेन्सनको दिन, आज मलाई एकदम टेन्सन हुने भयो, ऊ त्यसरी उठ्छ। सकारात्मक र नकारात्मक तरिकाले दुई व्यक्ति उठ्छ। सकारात्मक सोचेर उठ्ने व्यक्तिको दिनभरि खुसी हुन्छ, ऊ नयाँ लुगा लाउँछ, साथीभाइसँग घुम्न जान्छ, एकदमै आनन्दमय हुन्छ, उसलाई कुनै पनि कुराको टेन्सनै हुँदैन, ऊ रिल्याक्स भएर त्यो जिन्दगी व्यतीत गर्छ, दिन व्यतीत गर्छ। उसले धेरै कुरा सिक्छ पनि, उसले आफ्नो जिन्दगीलाई सम्पूर्ण जीवन बराबर जिउँछ पनि, आनन्दले ऊ बस्छ। तर नकारात्मक सोच्ने व्यक्तिको के उसलाई टाउको दुख्न थाल्छ, कि उसलाई अनेकौं प्रब्लम हुन थाल्छ, केही न केही उसलाई समस्या हुन थाल्छ। जिन्दगीमा यही हो रियालिटी, यथार्थता पनि यही हो। तपाईँ बिहान जुरुक्क उठ्दाखेरि पोजिटिभ सोचेर अब म खुसी हुन्छु, जे हुनुहुन्छ, दुःख कसलाई पर्दैन, बिरामी को हुँदैन, औषधि उपचार कसलाई गर्नु पर्दैन। तपाईँको छोराछोरी बिरामी भयो भने मेरो नानी बिरामी छ भनेर एकदम टेन्सन भएर उठ्नुभयो भने तपाईँलाई टेन्सन हुन्छ, दिनभरि प्रेसर हुन्छ, तपाईँले औषधि गर्नै पर्छ, तपाईँले सोचेर उसलाई निको पनि हुँदैन भने समस्या त्यहाँनिर छ। हामी सोच्छौँ ज्यादा, सोच्ने भन्दा पनि रियालिटीमा काम गर्नुपर्छ। तपाईँको गाडीको कसैको पम्चर बिग्रिन्छ, गाडी पम्चर हुन्छ, उसले त्यो गाडी पम्चर हुने व्यक्तिले भन्छ कस्तो दिन खराब रहेछ आज, गाडी पम्चर भयो, कस्तो दशा लागेर हिँडेको रहेछ, के हुन्छ, नकारात्मक माइन्डमा आइहाल्छ। तर सकारात्मक सोच्नेले धन्न गाडी पम्चर त भयो, ठिक्क ठाउँमा भयो, यहाँ वर्कसप नजिकै छ, मैले बनाउन पनि पाएँ होइन, धन्न मैले सामानहरू साथमै राखेको रहेछु, मैले यहाँ चेन्ज गर्न पाएँ। पोजिटिभ र नेगेटिभ।
मैले अस्ति नै पनि यहाँलाई इक्जाम्पल दिएको थिएँ एउटा कि तपाईँको कसैको घरमा छोराको एक्सिडेन्ट हुन्छ, श्रीमानले के सोच्छ, मेरो एक्सिडेन्ट भयो छोराको, कस्तो दशा लागेको रहेछ, गाडी पनि बिग्रियो होइन। श्रीमतीले के सोच्छिन्, धन्न मेरो छोराको एक्सिडेन्ट भयो तर मेरो छोरा जिउँदो छ, केही भएन, उसलाई डेथ भएन उसको, होइन। सकारात्मक र नकारात्मक सोचमा धेरै डिफरेन्स हुन्छ। घरमा कोही बुजुर्गको बुढो मान्छेको मृत्यु हुन्छ, बुढो मान्छेको मृत्यु हुँदाखेरि नकारात्मक सोच्नेले के सोच्छ, होइन मलाई कस्तो दशा लागेको रहेछ, मेरो घरमा मृत्यु आयो होइन, काल आयो, मेरो बुवालाई उठाएर लिएर गयो। सकारात्मक सोच्नेले के सोच्छ, मेरो बुवा 80-90 वर्षको हुनुहुन्थ्यो, धेरै रोगले थला पर्नुभएको थियो, हिन्डुल गर्न पनि सक्नु भएन, मोक्ष प्राप्ति भयो उहाँलाई, बरु स्वर्गमा उहाँको बास होस्, जिन्दगीमा उहाँले पीडा खपेर बस्नु त परेन, जे भयो राम्रै भयो भन्ने सोच्छ। सकारात्मक र नकारात्मक सोचमा यो डिफरेन्स हुन्छ। बिहान उठ्दा यदि तपाईँ फ्रेस भएर सकारात्मक सोचेर उठ्नुहुन्छ भने मैले दिएका यी टिप्सहरू फलो गर्नुहोस्, तपाईँ एउटा राम्रो व्यवसायी बन्न सक्नुहुन्छ। तर नकारात्मक सोचेर उठ्नुहुन्छ भने तपाईँले कार्यक्रम नहेर्नुहोस्, यहाँलाई मेरो आग्रह रहेको छ, किनकि तपाईँको जीवनमा परिवर्तनै आउँदैन। कुनै कुरामा समय लगानी गरेर, मसँग तपाईँ समय लगानी गर्दै हुनुहुन्छ नि अहिले होइन, तपाईँ राशिफल पनि हेर्नलाई लगानी गर्दै हुनुहुन्छ अथवा केही कुरा सिक्नलाई लगानी गर्दै हुनुहुन्छ र केही कुरा सिक्न लगानी गर्दै हुनुहुन्छ, लागू गर्नुहुन्न भने चाहिँ तपाईँले नहेर्दा पनि भयो, हो किन भन्नुहोस् त, किनकि समय लस्ट भयो नि त। समय लस्ट गर्ने काम कहिले पनि नगर्नुहोस्। यदि तपाईँ यो प्रोग्रामबाट केही सिक्नुहुन्छ भने तपाईँले हेर्नु पर्यो। Thank you so much all of you for your share. तपाईँको यो सेयरको लागि म धेरै नै आभारी छु। हजुरहरूको कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लाइक तथा सेयर जतिले गर्नुभएको छ यहाँलाई त झन् मेरो मनमुटुबाट धेरै धेरै माया। अब कुरा गरौँ व्यवसायको। मैले अस्ति एउटा तपाईँलाई ठेला गाडीको व्यवसाय सञ्चालन गर्नुभएको अङ्कलको कहानी यहाँलाई देखाएको थिएँ। त्यस्तै कहानी म तपाईँलाई यी जुन आज भन्दैछु ती कहानीहरू हुन्। कुनै दिन समय मिलेसम्म म त्यहाँ गएर प्रत्यक्ष लाइभ प्रसारण यहाँलाई गराउनेछु। सबैभन्दा पहिला मैले कुरा गरेँ कान्छा कान्छीको मोमो पसल, माफ गर्नुहोला, कान्छा कान्छीको के अरे आलु चप, कान्छा कान्छीको आलु चप सप रहेको छ यहाँ, जो म स्कुल लेभलदेखि खाँदै आएको थिएँ। स्कुल लेभल सानो हुँदाखेरि 7-8 वर्षको हुँदादेखि नै त्यो पसल चलिरहेको थियो र अहिलेसम्म पनि त्यो पसल चलिरहेछ, परिवर्तन केही पनि छैन, त्यही ठेला गाडी छ होइन। मैले तपाईँलाई त्यही गर्नुहोस् भने होइन, तर त्यसमा नयाँ कुरा गर्नुहोस्। उनीहरूले मोमो र प्याजी बेच्छन् ठेला गाडीमा राखेर होइन, ठेला गाडीमा राखेर मोमो र प्याजी बेच्छन्, तर त्यहाँनिर चाहिँ उनीहरूले यति मिठो बनाउँछन्, यति मिठो बनाउँछन्, यसरी लाइनमा लागेर किन्नुपर्छ, लाइनमा लागेर खानुपर्छ हामीले। त्यहाँ भेजिटेरियन मात्रै पाउँछ है, अन्डाको बनाउँदैनन् उनीहरूले, आलुको भुजुरी बनाउँछन् र चोकमा उनीहरूले राखेका हुन्छन्। यति धेरै भिड लाग्छ कि त्यहाँ किनेर खाने ठाउँ नै रहँदैन। र उनीहरूलाई मैले सोधेँ कति कमाइ हुन्छ, उनीहरू भन्छन् दिनको 4000 देखि 5000 रुपियाँसम्म कमाइ हुन्छ, त्यो भनेको महिनाको 1.5 लाख रुपियाँ कमाइ हुन्छ। उनीहरू मधेसी समुदायको हुन्। मैले दमकमा खोज्दै गएँ काहीँ नेपाली मूलको यस्तो व्यवसाय भेटाउँछु कि भनेर, तर मैले एकजना पनि आलु चप प्याजी बेच्ने नेपाली मूलको कोही पनि नागरिकलाई भेटाउन सकिनँ। किनकि केले रोक्यो, 1.5 लाख रुपियाँ महिनाको कमाउन, 20,000 रुपियाँको लगानी, एउटा ठेला गाडा अथवा त्यति पनि लाग्दैन, अरूले के भन्लान्, त्यही कुराले रोकेको पाएँ मैले। काहीँ पनि थिएनन्, काहीँ पनि थिएनन् मोमो र आलु चप बेच्ने नेपालीहरू। मधेसी समुदायका सबै व्यक्तिहरूले त्यो व्यवसायलाई सञ्चालन गर्दै आउनुभएको छ दमकमा। हामी त्यो काम किन गर्न सक्दैनौँ? तपाईँले त्यही तरिकाले बेच्नुपर्छ भन्ने छैन। चट्ट कपालमा के भन्छ यसलाई, टोपी लगाउनुहोस् टाउकोमा, हातमा ग्लोभ्स लगाउनुहोस्, सेतो सट्ट चट्ट परेको कपडा लगाउनुहोस्, अनि त्यसपछि आलु चप र प्याजी स्ट्यान्डर्ड ठेलामा नेपालीको मिठो चप राख्नुहोस् नाम, बेच्न हिँड्नुहोस्। तपाईँले जति चाहनुहुन्छ नि त्यति इन्कम गर्न सक्नुहुन्छ, त्यसमा नो डाउट, तपाईँले टेन्सनै नलिए हुन्छ, मजाले यहाँले इन्कम गर्न सक्नुहुन्छ। बस मनबाट एउटै कुरा मात्र हटाइदिनुहोस्, अरूले के भन्ला, फलानुले के भन्ला, छिमेकीले के भन्ला, आलु चपे भन्ला कि प्याजी चपे भन्ला कि मलाई के भन्ला, यो त ठेले गाडी ठेले भएछ भन्ला या के भन्ला, त्यो कुरालाई छोडिदिनुहोस् र तपाईँ आजदेखि त्यो काम थालिदिनुहोस्। अर्को यहाँनिर एकजना दाई हुनुहुन्छ, उहाँले कपडामा आइरन लगाउनुहुन्छ। आइरनलाई कति पर्छ? 1000 रुपियाँ पर्छ। एउटा सानो कोठा लिनु भएको छ र त्यहाँनिर आइरन गर्नुहुन्छ उहाँ कपडामा।
कपडामा आइरन गर्नुहुन्छ र एउटा कपडामा आइरन गरे बराबर 10 रुपियाँ लिनुहुन्छ सामान्य सटरमा। उहाँलाई सुटहरू आयो भने 50 रुपियाँ 100 रुपियाँ लिनुहुन्छ र चाहिँ एउटा कपडामा 3 मिनटभित्रमा उहाँले आइरन गर्नुहुन्छ, 3 मिनटमा 10 रुपियाँ कमाउनुहुन्छ, 300 मिनट दिनमा काम गर्नुहुन्छ। उहाँले 300 मिनट भनेको दिनको लगभग 5 घन्टा, 5 घन्टा काम गरे बापत उहाँले कमाउनुहुन्छ 1500 देखि लिएर 2000 रुपियाँसम्म। यसको कमाइ हो महिनाको 30 देखि 40 हजार रुपियाँ। कपडामा इस्त्री गरेर उहाँले कमाउनुहुन्छ महिनाको 30 देखि 40 हजार, जो अत्यन्तै पढे लेखेको र 10 वर्ष एक्सपिरियन्स भएको जागिरीले मात्र कमाउन सक्छ। खोइ त हामीले कुरा बुझेको। बस कपडामा आइरन गर्ने मान्छे भनेर नसोच्नुहोस्, त्यो सोच्नुहोस्। तपाईँ घर घरमा कपडाहरू लिन जान सक्नुहुन्छ, हजुरको कपडा आइरन गर्नु छ, जसले पनि दिन्छ तपाईँलाई। यदि तपाईँले आफ्नो कार्डहरू बनाउनु भयो, आफ्नो व्यवसाय तपाईँले देखाउनु भयो र मान्छेलाई विश्वस्त बनाउनु भयो भने दिनको एउटा घरबाट 10वटा कपडा सजिलै यहाँले प्राप्त गर्न सक्नुहुन्छ, जुन आइरन गरेर यहाँले ल्याइदिनु पर्ने हुन्छ। हप्ता दिनमा तिनै पसलहरूमा, तिनै चाहिँ घर घरमा यहाँले रोलिङ गर्न सक्नुहुन्छ। तर तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँलाई एउटै कुराले छेक्छ, अर्कोले के भन्ला, फलानुले के भन्ला, मलाई आइरन गर्ने भन्ला कि के भन्ला, अर्काको दुनियाँले लगाएको धोती कपडाहरू मैले चाहिँ आइरन गर्नुपर्ने, यस्तो काम त म गर्दिनँ। यो जब तपाईँले मनबाट माइन्डबाट निकाल्नुहुन्छ, तपाईँले महिनाको 30 देखि 40 हजार रुपियाँ इन्कम मजाले गर्न सक्नुहुन्छ। अर्को मैले चिया पसलको कुरा गरेको थिएँ। चिया पसल जहाँ 50 थरीको चिया बेच्नुहोस्, एउटा ठेला गाडा किन्नुहोस् हैन, 50 थरीको चिया बेच्नुहोस्, स्ट्यान्डर्ड कपडा लगाउनुहोस्, कपडा फोहोरी कहिले पनि नलगाउनुहोस्, मान्छे एट्र्याक्टिभ हुन् तपाईँसँग, हातमा ग्लोभ्स लगाउनुहोस्, कपालमा हेड टोपी लगाउनुहोस्, चट्ट चिया बेच्नुहोस्। स्ट्यान्डर्ड कहाँ कहाँ बुकिङ गर्न सक्नुहुन्छ, कहाँ कहाँ लान सक्नुहुन्छ, दुनियाँ सेमिनार हुन्छ, प्रोग्राम हुन्छ, तपाईँ आफ्नो चिया डेलिभर गर्नुहोस्। अत्यन्तै स्वादिष्ट, जसलाई जुन तरिकाको जुन फ्लेभरको चिया मनपर्छ त्यो फ्लेभरको चिया बेच्नुहोस्। तर याद गर्नुहोस्, एकचोटि आएको कस्टमर तपाईँकै पसलमा आउनुपर्छ, फेरि त्यो पसल छोडेर अर्को पसलमा जान चाहिँ उसले नपरोस्। त्यसको लागि तपाईँले स्वादमा विशेष ध्यान दिनुहोस्। आलु चप बेच्नुहोस्, मोमो बेच्नुहोस् या जे बेच्नुहोस्, तर स्वादमा एकदमै धेरै ध्यान दिनुहोस्। मैले दमकमा खोज्दै गएँ पानीपुरी व्यवसाय कोही नेपाली भेट्छु कि भनेर, काहीँ पनि मैले नेपाली भेटिनँ, सबै मधेसी समुदायकै हुनुहुन्थ्यो। अब उहाँहरू मधेसी समुदायको नेपाली पनि पर्न सक्नुहुन्छ है, त्यो चाहिँ मैले धेरै जसो इन्डियन हुनुहुन्छ, तर मधेसी समुदायको नेपालीहरू यता सिरातिर हुनुहुन्छ नि त धेरै, दमकमा चाहिँ मैले भेटाइनँ भनौँ न। इन्डिया छिमेकी देशबाट आउनुभएको व्यापारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले कुरा गरेँ होइन। उहाँहरूले दिनमा झन्डै 3000 रुपियाँसम्म नाफा कमाउन सक्नुहुँदो रहेछ हामी नेपालीहरूले खाइदिएको पानीपुरीबाट। पानीपुरी व्यवसाय गर्नलाई पनि तपाईँले स्ट्यान्डर्ड सेतो चट्ट कपडा लगाउनुहोस्, स्ट्यान्डर्ड ठेला बनाउनुहोस्, तपाईँले एकदमै सफा शुद्ध पानीपुरी भन्नुहोस्, ग्यारेन्टी दिनुहोस् र मान्छेलाई बेच्न थाल्नुभयो भने महिनाको 30 देखि 40, 50 देखि 60 हजार रुपियाँ तपाईँले घर बसी बसी कमाउन सक्नुहुन्छ। यी भनेका 10,000 देखि 20,000 सम्मका लगानीमा गर्न सकिने व्यवसायहरू जो अत्यन्तै कम मूल्यमा अत्यन्तै बढी नाफा कमाउन यहाँले सक्नुहुन्छ। तर हामीलाई एउटै कुराले रोक्छ, अरूले के भन्ला। जुन दिन तपाईँले अरूले के भन्ला भन्ने कुरालाई निकाल्नुहुन्छ र आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ, तपाईँलाई व्यवसाय सफल गराउनको लागि कसैले पनि रोक्न सक्दैन। तर तपाईँलाई यस्तै हुन्छ, मसँग पैसा छैन, पैसा एकदमै ठुलो व्यवसाय गर्नुपर्ने हुन्छ हैन, मान्छेले देखुन् न आफ्नो व्यवसाय गरेको, मान्छेलाई देखाउने होइन, आफू देखिनुहोस् समाजमा। त्यसको लागि यहाँले यी साना साना व्यवसायहरूलाई सजिलै चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। बस मनबाट हटाइदिनुहोस् अरूले के भन्ला भन्ने कुरालाई र आफ्नो व्यवसाय यहाँले सञ्चालन गर्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। विदेशमा बसेर रगत पसिना बगाउनुहुन्छ, महिनाको 20,000 रुपियाँ मात्रै कमाउने पनि मैले देखेको छु। त्यो पनि कतिलाई के तिर्नुपर्छ, कतिलाई के तिर्नुपर्छ। अनि खोइ त जिन्दगी 12 घण्टा 24 घण्टा तपाईँले काम गर्नुहुन्छ अनि नेपालमा 5 घण्टा काम गरे बापत त्योभन्दा बढी तपाईँ रकम आम्दानी गर्न सक्नुहुन्छ। तर तपाईँलाई लाजले दिँदैन, लाजले गर्दाखेरि तपाईँ त्यो काम गर्न सक्नुहुन्न अनि कहाँबाट सफल हुन्छ त भन्नुहोस् त। र सफल हुनको लागि यस्ता सानसाना कुराहरू यहाँले ध्यान दिनुभयो, यी सासाना व्यवसायहरूलाई चाहिँ लागू गर्नुभयो, सुरुवात गर्नुभयो भने यहाँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। बस काम गर्न नलजाउनुहोस् र कुनै काम गर्नुभएको छ भने कस्टमरलाई खुसी राख्नुहोस्, कस्टमर सेटिस्फ्याक्सन होस् तपाईँसँग होइन, ऊ सधैँभरि तपाईँको पसलमा अरू 10 जना मान्छे लिएर आओस्, अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। एकजना दाई हुनुहुन्छ यहाँ नेपाली है, ओके, एकजना दाई हुनुहुन्छ यहाँ नेपाली, र दाईको चाहिँ के छ भने सबैलाई ड्युटी जान ढिलो भयो भने भन्दै हुनुहुन्छ, म यहाँहरूको म्यासेज पढ्दैछु है। र यहाँनिर त्यो दाईले चाहिँ अन्डामा बन्दाकोपीहरू हाल्नुहुन्छ। मलाई त्यो के परिकार हो थाहा भएन है, म खाँदिनँ अन्डाहरू त। यस्तो भिड लाग्छ, नेपाली दाई हुनुहुन्छ, उहाँले यति यति क्युट वाइफ बिहा गर्नुभएको छ, उहाँको श्रीमती अत्यन्तै राम्री छिन्, दाई त्यति धेरै राम्रो हुनुहुन्न होइन, तर उहाँले ठेलागाडा चलाउनुहुन्छ, उहाँलाई केही लाजै लाग्दैन, मजाले आनन्दले ठेलागाडा लिएर जानुहुन्छ। उहाँले मोमो बेच्नुहुन्छ अनि त्यो अन्डामा बन्दाकोपीहरू के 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 हालेर चाहिँ सट्ट रोटी क्या, रोटी अन्डा अनि त्यो बन्दाकोपीहरूको पेस्टहरू हालेर सट्ट पकाएर चाहिँ बेच्नुहुन्छ। अत्यन्तै स्वादिष्ट हुन्छ होला, त्यही भएर अत्यन्तै भिड पनि लाग्छ उहाँको पसलमा। र उहाँले लगभग लगभग 70-80 हजार महिनाको कमाउनुहुन्छ, नभए लाख 1.5 लाखसम्म पनि उहाँले कमाउन सक्नुहुन्छ। भनेपछि यहाँले विचार गरेर व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। आज रहेको छ विक्रम सम्वत 2074 साल चैत्र महिनाको 2 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 मार्च महिनाको 16 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री साके 1939 चैत कृष्ण पक्ष तिथि रहेको छ चतुर्दशी, 29 घडी 20 पला बेलुका 7 बजेर 59 मिनट उपरान्त औँसी तिथिको आरम्भ हुँदैछ। चन्द्र राशि कुम्भमा भद्रकाली पीठमा लिङ्गो उत्थान गर्ने र आनन्दीमा सौम योग परेको छ आजको दिन। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचर हेरेर तयार पारिएको हजुरको राशिफल। सबैले ड्युटी जान ढिलो भयो राशिफल भन्दै हुनुहुन्छ है। सो मैले चाहिँ राशिफल सुरु गर्ने भए। पहिलो राशि मेष राशि। अनावश्यक ठाउँमा खर्च बढ्ने तथा उपलब्धिविहीन काममा समय बित्नेछ। अल्छी गर्नाले पढाइ लेखाइ प्रभावित हुने तथा अरूभन्दा पछि परिनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अनावश्यक विवाद हुन सक्छ। आर्थिक व्यवस्थापनका मुद्दाहरू थाती रहनेछन् भने आम्दानीका बाटोहरू एक्कासी रोकिँदा दैनिक कामहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। माया प्रेममा अविश्वास सृजना हुनेछ भने घर परिवारमा परिवारका सदस्यहरूसित घरायसी कुरामा राय बाजिनेछ। 2 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अलि ढिलो भन्नुहोस् भन्नुभएको रहेछ। ओके ल ठिक छ। दोस्रो राशि वृष राशि। अध्ययनमा थोरै समय लगानी गर्दा पनि भने जस्तो नतिजा हात लगाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। नयाँ काम आरम्भ गरी मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक स्थिति मजबुत भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा मान सम्मानको साथ पद प्राप्तिको योग पनि रहेको छ। आजको दिन हजुरको विगतमा सुरु गरिएका कामबाट भने जस्तो आम्दानी हुनेछ भने पैतृक धनको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। झापामा एकदम धेरै गर्मी बढिसकेको छ, हेर्नुहोस् न मलाई प्रोग्राम चलाउँदा चलाउँदै पसिना आइरहेछ है। गर्मी बढेको छ, गर्मी सुरु भइसक्यो अब। मिथुन राशि, गलत व्यक्तिहरूले तपाईलाई प्रयोग गर्न सक्छन्, ध्यान दिनुहोला। धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। सबैको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी मेहनत गरे तपाईँको नाम अग्रस्थानमा आउनेछ। 2, 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्चिए राम्रा तथा उपलब्धिमूलक कामहरू बन्नेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरूसित तिक्तता देखिन सक्छ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। नराम्रो घटनाहरू घट्न सक्छ। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ। आज 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। लागौं अब सिंह राशितर्फ।
माया प्रेमको गाँठो कसिनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछि पार्दै फाइदा उठाउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्दै न्यायिक निर्णयहरू आफ्नै पक्षमा फैसला गराउन सकिनेछ। पुराना समस्या तथा थातिरहेका कामहरू सम्पादन हुनेछन् भने व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लागि हुने समय रहेको छ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो कसिलो भएर जानेछ भने आफन्त तथा मामली पक्षबाट भने जस्तो सहयोग पाइने हुँदा चुनौतीहरूको सामना गर्न जोस र जाँगर बढ्नेछ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। तुला राशि व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। प्रेम प्रसंगमा एक अर्काबीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। 3 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कति छिटो भनेको नि, कति छिटो बोल्छु है म, धेरै बोल्ने मान्छे कि म। घर परिवार, आफन्त तथा आमासँग घरासी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि। माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव हुने योग रहेको छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। आज वृश्चिक राशि हुने मित्रहरू, तपाईँले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ भने तपाईँले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिनु भए पनि नतिजा भने हात नलाग्न सक्छ। 4 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पालो अब धनु राशिको। आज दाजुभाइ तथा छिमेकीको सहयोग पाइने तथा उनीहरूको समर्थनमा राम्रा काम गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आज समयले साथ दिने हुनाले मन प्रफुल्लित रहनेछ। न्यायिक निर्णय तथा अदालती फैसला तपाईँकै पक्षमा आउनेछ। पराक्रमी आज हजुरलाई चाहिँ पराक्रमी क्रियाकलापमा भाग लिई नाम तथा दाम दुवै कमाउन सकिनेछ। आफ्नो लेख तथा रचना तथा विचारलाई सामाजिक सञ्जाल तथा मिडिया मार्फत जनमानसमा लैजान सकिने समय रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गरी दिनलाई रंगीन बनाउन सक्नुहुनेछ। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हस्, धेरैले मकर राशि भन्दै हुनुहुन्छ। अब पालो मकर राशिको। तयारी बिना नै महत्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आलोचना तथा नकारात्मक टिक्का टिप्पणी गर्नेहरू सक्रिय भएर देखा परेका छन्। सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब हामीसँग दुईटा राशि बाँकी रहेका छन्, त्यो रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरू, आजको दिन तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सक्नुहुनेछ। कुम्भ राशि हुने मित्रहरूले गीत संगीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल भइनेछ। नीति निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। 3 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, शुभ रङ हरियो, शुभ मन्त्र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशि। राशिफल सकेर म हजुरहरूको म्यासेजहरू एकैछिन रिड आउट गर्नेछु। मीन राशि हुने मित्रहरू, लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित साधनको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यापार फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। प्रेम सम्बन्धमा एक अर्काको भावना नबुझ्दा चिसोपनको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला। 4 र 9 शुभ अङ्क, पहेँलो रङ शुभ रङ, हरियो। ओके, पश्चिम दिशा लेख्नुभयो होला, पहेँलो भएछ, प्रिन्ट मिस्टेक हुन सक्छ। पश्चिम दिशा शुभ दिशा, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सेती कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडो। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्यो भने सफलता अवश्य पनि तपाई हाम्रै हुनेछ, यसमा कुनै पनि डाउट छैन। बस कर्म गर्न नछोड्नुहोस्। कुनै काम थाल्नु भएको छ भने फते गरेर छाड्ने बानीको विकास गर्नुहोस्। अरूको कुरा काट्दै हिँड्नुभन्दा पनि आफू के छु, आफू कस्तो हुँ, त्यसमा बढी ध्यान दिनुहोस्, हैन? सफलता अवश्य पनि हाम्रै हुनेछ। जिन्दगीको केही भरोसा हुँदैन। मैले यहाँलाई बारम्बार भन्ने गर्छु भने आजको दिनलाई सम्पूर्ण जीवन बराबर जिउनुहोस्, बस जिउन नछोड्नुहोस्। जिउन यहाँले जान्नुपर्छ, जिन्दगी सफल हुन्छ। बिहानै उठ्नुहोस्, बिहानै उठेर एक्सर्साइज गर्नुहोस्, पानी पिउनुहोस्, एकैछिन योगा गर्नुहोस् अनि आफ्नो दिनभरिको काम के हो त्यसलाई लेख्नुहोस् आफ्नो, हैन, र त्यसलाई एकचोटि पढ्नुहोस्, हैन। जिन्दगीका लक्ष्यहरू प्राप्त गर्नको लागि यी कुराहरूलाई दोहोऱ्याउनुपर्छ। रुटिन बनाउनुहोस्, रुटिन बनाए अनुसार चल्नुपर्छ, यहाँले जीवन सफल हुन्छ। मैले अघि नै भने सकारात्मक सोचौँ, हैन, बिहान उठेर सकारात्मक जस्तो सोच्नुभयो त्यस्तै यहाँले दिनभरि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। सो सकारात्मक सोच्नुहोस् र सकारात्मक सोच्नुभयो भने जिन्दगी अवश्य पनि सकारात्मक नै बन्नेछ। भगवानले भन्नुहुन्छ नि त चिता म पुर्याउँछु, जस्तो तपाईँले सोच्नुहुन्छ, जस्तो चिताउनुहुन्छ त्यस्तै पुग्दै पुग्दै जान्छ। अरूको कुभलो चिताउनु भयो भने आफूलाई पनि त्यस्तै त्यस्तै आउँछ। अस्ति पनि मैले भनेको थिएँ, जे दिनुहोस् यो कलियुग हो, दोबार फर्केर आउँछ। माया दिनुहोस् माया आउँछ, घृणा दिनुहोस् घृणै आउँछ, दुःख दिनुहोस् दुःखै आउँछ, तर एकदमै बढेर आउँछ। सङ्घर्ष गर्नुहोस्, सङ्घर्षै फर्केर आउँछ, प्रतिफल फर्केर आउँछ। यहाँलाई एकदमै धेरै धेरै शुभकामना छ। र आज मैले कसरी व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, यहाँले एकदमै कम लगानीमा गर्न सकिने केही व्यवसायहरूको बारेमा जानकारी दिएको छु। विदेशमा रगत पसिना बगाउन छोडेर आउनुहोस्, स्वदेशमै आउनुहोस्, होइन। विदेशमा पनि काम गर्नुपर्छ, राम्रो कमाइ छ भने विदेशमा बस्नुहोस्, कमाइ नै छैन 15-20 हजार हुन्छ भने नेपाल आउनुहोस्, नेपालमै पनि यहाँले मजाले काम गर्न सक्नुहुन्छ। आउनुहोस्, एकैछिन हामी तपाईँहरूको म्यासेजलाई रिड आउट गर्दैछौँ। ओके, मोबाइल अलिकति प्रब्लम भयो। ओके, यहाँहरूको म्यासेजहरूलाई हामी एकैछिन रिड आउट गर्दैछौँ। I'm sorry, सन्च त सन्चै छ, तर पनि यो रुगाको केस त्यही हो, लागिरहेको छ कहिलेकाहीँ है। र लाइभमा अब धेरै बेर बस्दाखेरि अलिअलि घाँटी त खसखसाइहाल्छ नि। धन्यवाद छ, किनकि अब आधी घन्टा 45-40 मिनटको समय कन्टिन्यू बोल्नुपर्ने हुन्छ नि त, त्यो भएर अलिकति प्रब्लम पनि हुन्छ। ओके, रिम बहादुर छेत्री हुनुहुन्छ, नमस्ते सिस्टर भन्दै हुनुहुन्छ। म आजलाई बिदा मागेकोलाई सिस भन्दै हुनुहुन्छ Jeevan Giri. Okay, bye bye, have a nice day. Limbu Upendra nice भन्दै हुनुहुन्छ। केदारनाथ खड्का नमस्ते लेख्नुहुन्छ। सुरज लामा कुम्भ राशिको मन्त्र नै सम्झिन सकिन दिदी भनेर लेख्दै हुनुहुन्छ। रेकर्डेड हेर्नुहोस् न, अब कार्यक्रम रेकर्डेड हुन्छ, यहाँले मजाले हेर्न सक्नुहुन्छ, जतिखेरसम्म मन लाग्छ यहाँले हेर्न सक्नुहुन्छ। बिन्दु टिके हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। कमला गैरी चापागाई गुड मर्निङ सिस, हिजो कता हराउनु भयो भन्दै हुन्थ्यो। मैले अघि भने नि अहिलेसम्म मैले लाइसेन्स निकाल्न सकेको छुइनँ, त्यसको एक्जाम थियो, एक्जामको लागि गएको थिएँ म। अब अझै अब ट्रायल छ, ट्रायलमा फेल हुन्छ कि पास हुन्छ यहाँलाई म सुनाउँछु। सागर थापा हुनुहुन्छ, हेलो गुड मर्निङ thanks भन्नुहुन्छ। प्रकाश उप्रेती thanks लेख्दै हुनुहुन्छ। सितार लामा दुईचोटि भो प्रजिताको मोबाइल खसेको भन्दै हुनुहुन्छ, thank you so much याद गरिदिनु भएकोमा। अर्जुन घिमिरे प्रणाम प्रजिता भन्दै हुनुहुन्छ। Ganesh Bhattarai good morning. Ino Bikram Lama good morning लेख्दै हुनुहुन्छ। लक्ष्मण थापा गुड मर्निङ लेख्नुहुन्छ। कदमसे राई शुभ बिहानी, यात्रा रहेछ जिन्दगी भन्दै हुनुहुन्छ। धीरज मगर हुनुहुन्छ, नमस्ते दिदी लेख्दै हुनुहुन्छ। सेन एसडिएन मर्निङ सिस, आज त मकर राशि राम्रो रहेछ, thank you so much भन्दै हुनुहुन्छ। ओके, राजकुमार किसान बागलुङ दिदी नमस्ते भन्नुहुन्छ।
Gurung थमोदी, you looking so beautiful, love you भन्दै हुनुहुन्छ। Love you too, thank you so much. Mira Nepal, चिसोले होला स्टिम लिनु है सिस, रुगानीको हुन्छ भन्दै हुनुहुन्छ। Thank you so much यहाँलाई पनि। देवेन्द्र महतरा गुड मर्निङ लेख्नुहुन्छ। बिरजु राई नमस्ते सिस फ्रम मलेसिया लेख्दै हुनुहुन्छ। Good morning message miss you भनेर लेख्दै हुनुहुन्छ। Ramesh RC, Vinod Khatri good morning लेख्नुहुन्छ। सेवारो लेख्दै हुनुहुन्छ। निधु राई, सुजना सातेम लेख्नुहुन्छ गुड मर्निङ सिस, सन्चै हुनुहुन्छ हजुर भन्दै हुनुहुन्छ। हजुर सन्चै छु, हजुरलाई कस्तो छ? दिपेन्द्र अधिकारी गुड मर्निङ भन्दै हुनुहुन्छ। लोकेश विष्टको सेम म्यासेज आएको छ। तुल पन्त, किरण बिसी, दर्शन दिदी साउदीदेखि राशिफल सकियो आज भन्दै हुनुहुन्छ। यस सकियो, अब रेकर्डेड हेर्नुहोला। सुरज लामा जीए प्रसाद पुन लेख्नु भएको छ। टिका पुन हुनुहुन्छ। मुमताज खान लेख्नु भएको रहेछ। Sagar Gautam take care of your health भन्नुहुन्छ। Thank you so much. Tara Dhamse लेख्नु भएको छ गुड मर्निङ। आयुष्मा लिम्बू हुनुहुन्छ, हेलो गुड मर्निङ लेख्दै हुनुहुन्छ। दिपेश भट्टराईको सेम म्यासेज आएको छ। सुमन श्रेष्ठ, बिम्स त्राज, दामी your voice भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो काशीराम अधिकारी गुड मर्निङ लेख्दै हुनुहुन्छ। भुवन पाण्डे, म अघि नै म्यासेज गरेको थिएँ, लास्टदेखि पढ्नुभयो भन्दै हुनुहुन्छ भुवन पाण्डेले। लास्टदेखि होइन, अब यहाँ सुरु हुन्छ नि त, यहीँदेखि पढ्ने गर्छु, किनकि अगाडि गरेको अगाडि नै जान्छ नि त। Pramod Dahal good morning from KTM भन्दै हुनुहुन्छ। दमर दाहाल, भुवन पाण्डे, सिद्धार्थ काजी, सम्झना छेत्री, गणेन्द्र सिंह, हरिप्रसाद लामिछाने, लफा मगर सबैको गुड मर्निङ म्यासेज आएको छ। सन अफ गजु गर्बुजा लेख्नु भएको छ, मेरो राशिफल आज राम्रो रहेनछ, दिनभरि सुत्ने निर्णय लिए, त्यसो नगर्नुहोस् होला, ब्याड ह्याबिट है। शिव शिवाकोटी गुड मर्निङ लेख्नुहुन्छ। दिदी के छ हजुरको खबर भन्नुहुन्छ। राजकुमार किसान बागलुङ एकदम ठिक छ हजुर। भुवन पाण्डे, विनोद खत्री, निशान चलाउने, बिम्स त्राज, नवीन छेत्री, साबीको किसान भनेर लेख्नुहुन्छ। लक्ष्मण कार्की, सन्जु परियार, मोनिका सुब्बा, ओम प्रकाश मगर, किशोर यादव सबैको गुड मर्निङ, के छ स्वास्थ्य के छ, यस्तै म्यासेज आएको छ। Thank you so much. Deepak Century लेख्नु भएको छ, सच्याउरी लेख्नु भएको रहेछ सिस, हस् thank you so much यहाँलाई पनि। नवीन छेत्री गुड मर्निङ है नाना भन्नुहुन्छ, गुड मर्निङ हजुर। दिपा विशी हुनुहुन्छ, नानुको लागि पास हुनुपर्छ। Okay, thank you so much, thank you so much. लाइसेन्सको लागि पास हुनुपर्छ भन्नुभएको रहेछ। बाबुराम अर्याल के हो यो भन्दै हुनुहुन्छ। प्रकाश बमजम गुड मर्निङ लेख्नुहुन्छ। जित बहादुर राई सेम म्यासेज आएको छ। लक्ष्मण बोहरा, नयन राइजिङ विष्ट, गोपाल बोहरा, मुस्कान मुस्कान कुँवर, शुभ अर्याल सबैको गुड मर्निङ म्यासेज आएको छ। Thank you so much all of you for your lovely sweet comments. हामी कार्यक्रममा राशिफल मात्र होइन, जीवन उपयोगी कुराहरू पनि लिएर आउने गर्छौँ होइन। तपाईँको यो समय जति हामीलाई दिनुहुन्छ, विदेशमा बस्नु भएको छ, कति स्ट्रगल गर्नुहुन्छ, हामीले दिएका केही कुराहरूले तपाईँलाई पनि राहत होस्, जीवनमा अगाडि बढ्ने प्रेरणा मिलोस्, केही गर्ने साहस आओस्। यदि तपाईँले केही परिवर्तन गर्नुभयो आफूलाई भने मलाई पनि आनन्द लाग्छ होइन। अस्ति मैले चाहिँ ब्युटी टिप्सहरू पनि म यहाँलाई दिने गर्छु र ब्युटी टिप्सहरूमा मैले दिँदा यहाँको फेसमा परिवर्तन आयो, यहाँको लुक्समा परिवर्तन आयो भने मलाई मजा आउने हो कार्यक्रम सञ्चालन गर्न। हजुरलाई नै इफेक्ट भएन, हजुरलाई नै काम गरेन त्यसले, अनि मैले अब जस्तै जीवन उपयोगी कुराहरू गरिरहेको छु, हजुरको लाइफ परिवर्तन भएन भने मैले यो भन्नुको व्यर्थै हुन्छ नि त। त्यसैले मैले भनेका कुराहरूलाई युज पनि गरिदिनु होला हजुर, जीवनलाई परिवर्तन गर्नुहोला। यहाँलाई धेरै धेरै मेरो शुभकामना छ। आजको लागि कार्यक्रमको निर्धारित समयले चाहिँ ओके बाबु ओली हुनुहुन्छ। हामी सम्पूर्ण होटल साङ्ग्रिला होटल युएईबाट युएससी लेख्नु भएको रहेछ, युएससीबाट प्रजिता बहिनीलाई धेरै धेरै धन्यवाद छ भन्दै हुनुहुन्छ। Thank you so much Babu Oliji, धेरै धेरै धन्यवाद छ यहाँलाई। शेष एउटा गीत गाइदिनु पर्ने, म सक्दिनँ आज निन्दु राईजी। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई हजुरहरूको म्यासेजको लागि। आजको लागि निर्धारित समयले नेटवर्क काटिसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर, जस्तो लागि पनि कमेन्ट गर्नुहोला। जतिले लाइक सेयर गर्नुभएको छ यहाँलाई धेरै धेरै आभार, जतिले कमेन्ट गर्नुभएको छ यहाँलाई मेरो तर्फबाट 10 औला जोडेर नमस्ते, धेरै धेरै धन्यवाद। र ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। ओएस नेपाल अवार्ड हुँदैछ 2075, यहाँलाई त्यसमा सहभागीको लागि पनि हार्दिक निमन्त्रणा गर्दै आजको लागि तपाईँको प्रजिता बिदा चाहन्छु। आफू चुस्त मस्त व्यस्त रहनुहोस्, जहाँ जानुहुन्छ जिन्दगीलाई आजको दिन जिउनुहोस्, बस भोलि जे हुन्छ त्यही देखा जाएगा भन्छ नि, भोलि जे हुन्छ त्यो देखिन्छ होइन। सो आजको दिन सम्पूर्ण जीवन बराबर जिउनुहोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई।